जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 393औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं एपीएफ गतिविधिहरूबाट। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा नेपाल भ्रमणका लागि आउनुभएका मित्र राष्ट्र चीनका महामहिम राष्ट्रपति सी चिनफिङको 2 दिने नेपाल भ्रमणको अवधिभर सशस्त्र प्रहरी बल नेपालले आफ्नो अधिक जनशक्ति परिचालन गरी अन्य सुरक्षा निकायहरूसँगै परिचालित भई भरपर्दो सुरक्षा व्यवस्था मिलाएको थियो। चीनबाट लामो समयपछि भएको उच्चस्तरीय भ्रमणका क्रममा संगठनले अति विशिष्ट व्यक्ति सुरक्षा सम्बन्धित तालिम प्राप्त जनशक्तिका साथै एसटीएफ, डीएमटी, बीडी लगायतका विशिष्टीकृत तालिम प्राप्त दक्ष जनशक्तिहरू समेत परिचालन गरी विशिष्ट व्यक्तिहरूको सवारी हुने आसपासका क्षेत्रहरूमा त्रुटिरहित ढङ्गबाट सुरक्षा प्रदान गरेको थियो। अति विशिष्ट व्यक्तिको भ्रमण अवधिभर विभिन्न स्थानहरूमा परिचालित भई सुरक्षाको जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गर्ने सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच निर्देशन सम्बोधन गर्नुहुँदै धन्यवाद दिनुभयो। उक्त कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, नारायणबाबु थापा, रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, बलका वरिष्ठ अधिकृतहरू लगायतका राष्ट्रसेवकहरूको उपस्थिति रहेको थियो। महान चाड बडा दशैंलाई हर्षोल्लासका साथ मनाइरहँदा हामी सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवकहरूले पनि बडा दशैं पर्वलाई खुसियालीका साथ मनाएका छौँ। एक रिपोर्ट।
नेपालीहरूको महान चाड बडादशैं अर्थात् खुसियालीको चाड शुभ विजयादशमीलाई हामी नेपालीहरूले असत्यमाथि सत्यको जित र अन्यायमाथि न्यायको जित अनि मेलमिलाप र हर्षोल्लासपूर्ण पर्वको रूपमा मनाउँदै आएका छौँ। आम नागरिकहरूले जस्तै सशस्त्र प्रहरी बल नेपालले पनि आफ्नो सुरक्षाको जिम्मेवारीलाई त्रुटिरहित ढंगबाट निर्वाह गर्दै विगतका वर्षहरूमा झैं यस वर्ष पनि विविध कार्यक्रमहरूसहित बडा दशैंलाई हर्षोल्लासपूर्वक मनाएका छौँ। बडा दशैंको पूर्व सन्ध्यामा संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले देशभरका इकाइहरूमा कार्यरत सकल दर्जाका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई शुभकामना दिनुभयो। बडा दशैंले हामी सबैमा सुख, शान्ति, समृद्धि, हर्ष, खुसी, उत्साह र उमङ्ग ल्याओस् भन्ने शुभकामना सन्देश दिनुहुँदै महानिरीक्षक खनालले चाडबाडको समयमा अपराधजन्य क्रियाकलाप वृद्धि हुन सक्ने भएकोले त्यसतर्फ सचेत रही आफ्ना व्यक्तिगत इच्छा आकांक्षालाई थाती राख्दै जनअपेक्षित सुरक्षा प्रदान गर्न सदैव तत्पर रहिरहन समेत निर्देशन दिनुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षकको शुभकामना सन्देश इन्टरनेट, श्रव्य दृश्य तथा सञ्चारद्वारा देशभरका इकाइहरूमा कार्यरत राष्ट्रसेवकहरूलाई कार्यरत स्थानबाटै प्रत्यक्ष हेर्ने तथा सुन्ने व्यवस्था समेत मिलाइएको थियो। प्रधान कार्यालयमा आयोजित उक्त कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ अधिकृतहरू लगायत सकल दर्जाका राष्ट्रसेवकहरूको उल्लेख्य उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपालले आम नागरिकहरूसँग सुमधुर सम्बन्ध कायम गरी दशैं मनाउने क्रममा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि आफ्ना कार्यालय नजिकका सार्वजनिक स्थानहरूमा लिङ्गेपिङ स्थापना गरी संस्कृतिको संरक्षणसँगै स्थानीय नागरिकहरूलाई मनोरञ्जनको व्यवस्था मिलाएको थियो। यसैगरी आफ्ना कार्यालय वरिपरिका विभिन्न मठ मन्दिरहरू तथा सार्वजनिक स्थलहरूको सरसफाईमा समेत आफ्नो जनशक्ति परिचालन गरी सामाजिक सहकार्यलाई समेत प्रभावकारी गराएको थियो। विजया दशमीलाई लक्षित गरी सीमा इलाकामा आवत जावत गर्ने नागरिकहरूलाई प्रत्यक्ष सहयोग पुर्याउनका लागि सशस्त्र प्रहरी बल नेपालले विभिन्न स्थानमा नागरिक सहायता कक्ष स्थापना गरी नागरिकहरूमाथि हुन सक्ने चोरी, लुटपाट लगायतका अन्य अपराधहरू नियन्त्रण गर्नुका साथै भरपर्दो सुरक्षा व्यवस्था समेत मिलाएको थियो। यसैगरी दशैंको अवसरमा काठमाडौँ उपत्यकामा यात्रुहरूको सुविधाका लागि सशस्त्र प्रहरी बल नेपालले 3 दिन निशुल्क बस सेवा समेत सञ्चालन गरेको थियो। बडा दशैंको अवसरमै सशस्त्र प्रहरी बल नेपालले आफ्ना सकल दर्जाका राष्ट्रसेवकहरूलाई सामिप्यता र भाइचारा अभिवृद्धि गर्ने उद्देश्यले प्रधान कार्यालय लगायत देशभरका इकाइहरूमा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरिएको थियो। फौजी संगठनहरूमा माथिल्लो तहदेखि तल्लो तहसम्मका सबै राष्ट्रसेवकहरू एकै ठाउँमा जम्मा भई एक आपसमा शुभकामना आदान प्रदान गर्न आयोजित उक्त कार्यक्रममा संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण बाबु थापा, रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत वरिष्ठ अधिकृतहरू, सिनियर अधिकृत, जुनियर अधिकृत, बिल्लादार तथा जवानहरूको उल्लेख्य सहभागिता रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँमा बडा दशैंको सातौं दिन हनुमान ढोकाबाट ल्याइएको फुलपाती भित्राइएको थियो भने महानवमीको संकल्प साइतमा निशान भगवती तथा मौलोको वैदिक विधिपूर्वक पूजा आराधना गरिएको थियो। उक्त कार्यक्रममा हनुमान ढोका दरबारमा रहेको निशान झण्डालाई बाजागाजाका साथ मौलो स्थानमा झिकाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले वैदिक विधिपूर्वक पूजा आराधना गर्नुहुँदै निशान झण्डामा पन्जाछाप लगाउनु भएको थियो। महानिरीक्षक खनालले पन्जाछाप लगाउनु भएपछि उपस्थित राष्ट्रसेवकहरूले मौलोलाई परिक्रमा गर्नुभए पश्चात निशान झण्डालाई पुनः हनुमान ढोका दरबारमै फिर्ता लगिएको थियो। सो अवसरमा महानिरीक्षक खनालले निशान भगवती तथा मौलो पूजा व्यवस्थापन कार्यमा उत्कृष्ट राष्ट्रसेवकहरूलाई पगरी तथा नगद पुरस्कार समेत प्रदान गर्नुभएको थियो। मेलमिलापको पर्वको रूपमा रहेको बडा दशैंको अवसरमा आफ्नो सुरक्षाको जिम्मेवारीमा तैनात रहेका राष्ट्रसेवकहरूलाई संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले विजयादशमीको टीका प्रदान गर्नुभयो। प्रधान कार्यालयमा आयोजित कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापा, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, सशस्त्र प्रहरी परिवार महिला संघका पदाधिकारीहरू, बलका वरिष्ठ अधिकृतहरू, सिनियर अधिकृत, जुनियर अधिकृत, बिल्लादार जवानहरूले संगठन प्रमुखबाट टीका ग्रहण गरेका थिए।
नेपाल ए.पी.एफ. स्कुलले यही आश्विन 16 गते विविध कार्यक्रमको आयोजना गरी अभिभावक दिवस मनाएको छ। विद्यालयका संरक्षक समेत रहनुभएका सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको प्रमुख आतिथ्यतामा प्रधान कार्यालयमा आयोजित उक्त अभिभावक दिवस विशेष समारोहमा विद्यालयको गत शैक्षिक सत्रको विविध क्रियाकलापहरूमा उत्कृष्ट हुने विद्यार्थीहरूलाई पुरस्कृत गरिएको थियो भने उत्कृष्ट शिक्षकहरूलाई बेस्ट टिचर अवार्डद्वारा सम्मान समेत गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानिरीक्षक खनालले विद्यार्थीहरूमा ज्ञानको भण्डार र क्षमता बढाउन विद्यालय, शिक्षक, विद्यार्थी, अभिभावक र व्यवस्थापन पक्ष सबैको समन्वयात्मक र सहयोगात्मक भूमिका अपरिहार्य रहेको कुरा बताउनु भएको थियो। कार्यक्रममा धन्यवाद ज्ञापनको क्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले स्थापनाको छोटो अवधिमै नेपाल ए.पी.एफ. स्कुलले गुणस्तरीय शिक्षा प्रदान गर्न सफल भएको कुरा बताउनुभयो। सोही अवसरमा भारत सरकारको सहयोगमा नेपाल ए.पी.एफ. स्कुल हाताभित्र नवनिर्मित महिला छात्रावास भवनको हस्तान्तरण समेत गरिएको थियो। किर्तिपुर नगरपालिकाका उपमेयर सरस्वती खड्काले मन्तव्य राख्नुभएको उक्त कार्यक्रममा विद्यालयका सहायक प्रधानाचार्य युवराज पराजुलीले स्वागत मन्तव्य राख्नुहुँदै विद्यालयका विविध गतिविधिबारे प्रकाश पार्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी परिवार महिला संघकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कडेल खनाल तथा संघका पदाधिकारीहरू, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ उपरीक्षकहरू, उपत्यका स्थित ए.पी.एफ. इकाइका प्रमुखहरू, विद्यालयका पूर्व समादेशकहरू लगायत शिक्षक, विद्यार्थी एवं अभिभावक वर्ग समेतको उल्लेख्य उपस्थिति रहेको थियो। सो अवसरमा विद्यालयका छात्र छात्राहरूले विविध सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। उक्त विविध सांस्कृतिक कार्यक्रमहरू गतिविधि पश्चात प्रसारण गर्नेछौँ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा सञ्चालित सिनियर अधिकृतहरू सहभागी सिसम 32 विपद व्यवस्थापन तालिमको हालै राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातृतीर्थका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले समापन गर्नुभयो। समापन कार्यक्रममा तालिम समापन गरेका प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र र डीएमटी ट्याग तथा उत्कृष्ट हुने प्रशिक्षार्थीहरूलाई पुरस्कार प्रदान गर्नुहुँदै अतिरिक्त महानिरीक्षक केसीले तालिममा सिकेका सिप तथा ज्ञानहरूलाई अब तालिम समापन पश्चात कार्यक्षेत्रमा परिचालित रहेको समयमा कटिबद्ध र निष्ठावान भई लागू गर्न निर्देशन समेत दिनुभएको थियो।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्यालले हालै सोही बाहिनीमा सञ्चालित सिसम 313 बिल्लादार बेसिक तालिमको अन्तिम प्रवचन गर्नुभयो। अन्तिम प्रवचन कार्यक्रममा बाहिनीपति अर्यालले तालिमका उत्कृष्ट प्रशिक्षार्थीलाई पुरस्कार प्रदान गर्नुहुँदै निर्देशन समेत दिनुभएको कुरा बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय काठमाडौँ र उपत्यका स्थित अन्य इकाइहरूबाट परिचालित एपीएफ उद्धार टोलीले अन्य सुरक्षा निकायहरूसँग सहकार्य गरी काठमाडौँको दरबार मार्ग स्थित क्लब भिक्ट्रीमा भएको आगलागीमा तत्काल परिचालित भई उद्धार कार्य गरेका छन्। त्यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 16 गण सिन्धुपाल्चोकबाट परिचालित एपीएफ उद्धार टोलीले अन्य सुरक्षा निकायहरूसँग सहकार्य गर्दै इन्द्रावती गाउँपालिका 10 तिर्खुमोडमा भएको यात्रुवाहक बस दुर्घटनामा परी मृत्यु भएका तथा घाइते व्यक्तिहरूको प्रभावकारी उद्धार गरेको छ। यही असोज 24 गते भोटसिपा गाउँबाट काठमाडौँतर्फ आउँदै गरेको बा 2 ख 2715 नम्बरको बस दुर्घटनामा परी मृत्यु भएकाहरूको शव तथा घाइतेहरूलाई तत्काल उद्धार गरी उपचारका लागि विभिन्न अस्पतालहरूमा पठाएको कुरा गणले जनाएको छ। कपिलवस्तु स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 39 गुल्माबाट परिचालित एपीएफ टोलीले कृष्णनगर नगरपालिका 2 ब्यारियर चेकपोइन्टमा दाङको तुलसीपुरबाट कृष्णनगर आउँदै गरेको यात्रुवाहक बसमा सवार तुलसीपुर उपमहानगरपालिका 8 बस्ने कृष्णबहादुर ओलीलाई 7,60,650 भारतीय रुपियाँसहित नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि इलाका प्रहरी कार्यालय कृष्णनगरमा बुझाएको कुरा गुल्मले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ नेपाल ए.पी.एफ स्कुलको अभिभावक दिवसको अवसरमा स्कुलका विद्यार्थीहरूले प्रस्तुत गरेको सांस्कृतिक कार्यक्रम। स्वीकार गर्नुहोस्।
हाम्रो आफ्नै जिन्दगी छ, आफ्नै सानो संसार छ। हाम्रो आफ्नै जिन्दगी छ, आफ्नै सानो संसार छ। धन सम्पत्ति छैन त के भो, मनमा खुसी अपार छ। बाध्यताले बाटो बिरायो होला कति ठाउँ, बिन्ती गर्छु मिल्छु भने ईश्वर माफी पाऊ। ढिकी च्याउ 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 ढिकी च्याउ।
सबै दाजु भाइ, सिंगो घर नेपाल हाम्रो हिमाल पहाड तराई, यो घरको रक्षा गर्ने पर्खाल हाम्रो छाती। आफ्नो खुसी आफ्नो स्वार्थ पर्यो भने राख्न सक्छौ थाती। चाहिँदैन सुन चाँदी रानी, सुख दुःख राइफलको सिरानी।
पसिना र रगत बग्छ मेरो अङ्ग अङ्ग, पसिना र रगत बग्छ मेरो अङ्ग अङ्ग। देश बनाउन पाए सधैँ, देश बनाउन पाए सधैँ हुन्छु म त दङ्ग, पसिना र रगत बग्छ। किन जानु विदेशमा हाड छाला ख्याउन, किन जानु विदेशमा हाड छाला ख्याउन। रित्तै हात फर्किनु छ, रित्तै हात फर्किनु छ, परिवार रुवाउन। मर्छु बरु यही देशमा साथीभाइसँग, हरा भरा बनाउँछु, हरा भरा बनाउँछु, ल्याउँछु म तरङ्ग, पसिना र रगत बग्छ। पौरखी छन् हात मेरा, जे छोयो त्यही सुन, पौरखी छन् हात मेरा, जे छोयो त्यही सुन। पानी पनि अमृत बन्छ, पानी पनि अमृत बन्छ, लाउने छु है गुण। जुनुन मेरो देशको माया, मेरो आफ्नै ढङ्ग, फुटाउने र टुटाउनेलाई, फुटाउने र टुटाउनेलाई पार्ने छु झसङ्ग, पसिना र रगत बग्छ मेरो अङ्ग अङ्ग, पसिना र रगत बग्छ मेरो अङ्ग अङ्ग। देश बनाउन पाए सधैँ, देश बनाउन पाए सधैँ हुन्छु म त दङ्ग, पसिना र रगत बग्छ।
दानी मनको भण्डारमा लक्ष्मीको बास हुन्छ।